पहिलाको दरबार चाहिँ यस्तो थियो है, हाम्रो जुन गौतम बुद्धको जन्म भएको ठाउँ।
बुद्ध जन्मिएको भनेर प्रमाणित गर्नको लागि चाहिँ यो आर्कियोलोजीहरू चाहिँ त्यति बेर डिजाइन गरिएको हो होइन।
हजुर,
यो त्यति बेरको दरबार हो।
यो चाहिँ थाई स्टुपा है, यहाँ लुम्बिनीमै छ। एकदमै बवाल छ हेर्नुहोस्। यहाँ चाहिँ सायद मन्त्रहरू छ जस्तो लाग्छ है। यो सानो सानो अक्षर लेखेको छ। गाइस, हामी चाहिँ अहिले यहाँ लुम्बिनीमा आएछौँ र यति बिहानै अब लुम्बिनी मायादेवी मन्दिर दर्शन गर्ने एजुकेसन टुर छ। मास्टर सकेर टक्क आएको है। गाइसहरू अगाडि हिँड्दैछन्। टेम्पलमा छिर्नलाई चाहिँ यहाँनिर सुजहरू चाहिँ खोलेर राख्नुपर्छ है। जेन्ट्स लेडिज यता ल टक्कै यहाँ होइन।
गाई हामीतिर आयो है त्यो त अब।
गुम्बामा चाहिँ प्रार्थना भइरहेछ एकदमै साइलेन्ट तरिकाले। मेन टेम्पल चाहिँ हो, एकदम साइलेन्ट तरिकाले जानुपर्छ। मेन इन्ट्री गेट चाहिँ यहाँनिर छ है गाइस। यो ठाउँमा चाहिँ ध्यान भइरहेछ होइन, एकदमै साइलेन्ट तरिकाले बस्नुपर्छ किनकि यहाँ चाहिँ हरेक व्यक्तिहरू टाढा टाढाबाट चाहिँ ध्यान गर्न आउनु भएको हुन्छ। एकदम शान्तका लागि आफूलाई पिसफुल बस्नु मन छ भने चाहिँ यो ठाउँ आउन सक्नुहुन्छ है गाइस। लुम्बिनी एकदमै राम्रो छ, देख्न सक्नुहुन्छ तपाईँ। एकदमै साइलेन्स बस्नुपर्छ किनकि त्यहाँ ध्यान भइरहेछ, एकदमै ध्यान भइरहेछ होइन। बिहान बिहान गौतम बुद्धको मेन स्टुपा एकदमै फेमस भएको चाहिँ यही हो, मायादेवी मन्दिर। जुन यहाँ मायादेवीले चाहिँ हाम्रो गौतम बुद्धलाई जन्म दिनुभएको थियो यो ठाउँमा होइन। चाहिँ खनेको दरबार है, यो पहिलाको दरबार चाहिँ यस्तो थियो होइन। गौतम बुद्धले जहाँ जन्म भएको ठाउँमा चाहिँ दरबार चाहिँ यस्तो थियो होइन। यो खन्दै गएपछि उहाँहरू प्रार्थना गर्न सक्नुहुन्छ होइन। तपाईँहरू शान्तिको प्रतीक हुनुहुन्छ भने चाहिँ लुम्बिनी आउनुहोस् एकचोटि, एकदमै राम्रो छ यो ठाउँ चाहिँ, स्वर्ग जस्तै, स्वर्ग जस्तै होइन, स्वर्ग नै हो यो ठाउँ होइन। यो चाहिँ दरबार हो। तपाईँहरूले जुन यो कालो ऊ देखिरहनु भएको छ यो चाहिँ टक्क दरबार जुन अशोक भन्ने व्यक्तिले बनाउनु भएको मन। तपाईँहरूलाई यो ठाउँ
धेरै शान्त, रमाइलो, एकदम धेरै पिसफुल, आनन्द भइरहेछ होइन यहाँ आएर।
हजुर हो, जस कलेज टुर पनि अब सकिन लाग्यो है। अनि सुशीला कस्तो लाग्यो?
ए, मलाई दामी दामी लागिरहेछ है ठाउँ चाहिँ।
के के? ल ठिक छ, जाउँ जाउँ, अब कलेज जाने होइन।
हो, अब जान्छ टाढा।
यहाँको वातावरण चाहिँ एकदमै राम्रो र सफा छ, किनकि गौतम बुद्ध भनेको चाहिँ एकदमै शान्तिको प्रतीक भनेर विश्वभरि फेमस भइसकेपछि होइन, यो ठाउँमा चाहिँ उहाँको जन्म भएको थियो। सायद यो खोलातिर चाहिँ पौडी खेल्नु भएको थियो होइन, यो ठाउँतिर सायद उहाँ पौडी खेल्नु भएको थियो होला यताउति होइन, किनकि राजाले यहीँ दरबार पनि बनाउनु भएको थियो उहाँको जन्म भइसकेपछि है।
फेमस हुनुभन्दा अगाडि जन्म आयो नि।
लुम्बिनी चाहिँ यस्तो छ है गाइस, हजुरहरू एकचोटि चाहिँ आउनै पर्ने ठाउँ हो यो चाहिँ होइन, आउनै पर्छ। इन्ट्री है, यतापट्टि चाहिँ राम्रो लेखेको छ क्या हो।
Thing is, we have just exited.
Piece stupa चाहिँ हामी घुम्नु भुलेछ क्या, त्यही भएर यहाँबाट 3-4 किलोमिटरको बाटो पनि 400 तिरेर जानु पर्दैछ होइन।
आज केटा, अनि आज यहाँ एउटा यस्तो भेटायो, यो के हो होइन, हामीलाई चाहिँ थाहा भएन। हामी अब एकछिनमा गुगलमा सर्च त गर्छौँ है, कसैलाई थाहा छ भयो कमेन्टमा।
हेर्नुहोस् त ठ्याक्कै यो रुखको के घुमेर आइसकेको थियो, त्यही पनि फेरि एउटा
एउटा पिस एउटा चाहिँ बाँकी भएर।
पिस स्टुपा चाहिँ एकदमै त्यो थाई स्टुपा छ, एकदमै राम्रो। हामी यहाँ भाइ साहबको हाम्रो उहाँ दाजुको रिक्सामा चाहिँ जाँदैछौँ फेरि। थाई स्टुपा है यहाँ लुम्बिनीमै छ, एकदमै बवाल छ हेर्नुहोस्। र यता पनि यो चाहिँ घोडाको सेपमा टक्क दामी छ है यो रुखको। ल हजुरहरू चाहिँ एकचोटि लुम्बिनी जसरी पनि घुम्न चाहिँ आउनु होला, एकदमै बवाल छ।